नमस्ते। फाइनली रोहित पनि आइसक्यो गाइज, मलाई चाहिँ विश्वास लागेको थिएन होइन, तर फाइनली रोहित पनि आइसक्यो। हेलो मिस्टर तालाबाद, कैसा है? खाना आइसक्यो हिमाल एयरलाइन्सको यो मिठो खाना। अब खानामा के के छ भन्दा 500 एमएलको जुन चाहिँ एकदम राम्रो लाग्यो मलाई, यो स्पुन भइहाल्यो।
मेरो गोविन्द गुरुङ।
गोविन्द गुरुङ, दार्जिलिङबाट होइन त?
हजुर। हजुर।
जस चिन्जान भयो होइन, साथी नयाँ नयाँ साथी पनि भेटियो, चिन्जान भयो। अब चाहिँ कतारको भेटघाट पनि हुन्छ कि कतारको?
हुन्छ।
ए म चाहिँ उताबाट हो भनेर गएको होइन, तर मेरो चाहिँ यताबाट छ, जसले गर्दा म यताबाट छिर्दैछु।
हजुरको 27को यता बिचमा है?
27को बिचमा? ओके। प्लेन चढ्नुभन्दा पहिले बस चढ्नुपर्छ। सो गाइस के भन्नुपर्दाखेरि चाहिँ होइन, रुम गइयो, खानासाना खाइयो, अनि फेरि रेडी भएर म आइसकेँ एयरपोर्ट होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। र you can C यहाँको भ्यू कस्तो देखिन्छ भन्दाखेरि चाहिँ मान्छेहरू टनाटन छ आज। I don't know आज मात्रै हो कि सधैँ हो। र अहिले कति भइसक्यो भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै 6 भइसक्यो। यो रहेछ मेरो ब्याग, एउटा रहेछ सो र गाइस यता म रेडी भएर आइसकेको छैन र मलाई छोड्नको लागि को आएको छ भन्नुपर्दाखेरि चाहिँ यतापट्टि रहेको छ रिजवान भाइ, रिजवान भाइको साथी भाइको अस्फाक भाइको होइन।
अरे
सो अहिले अब मेरो टाइम पनि भइसक्यो, जसले गर्दा चाहिँ म भित्र छिर्नलाई रेडी भएको छु। तर के हो भन्दाखेरि रोहित साथी मेरो आएको छ, जसले गर्दा म वेट गर्छु। सो let's see के हुन्छ, त्यो आयो भने ठिक छ, आएन भने चाहिँ म कुदिहाल्छु, किन भन्दाखेरि मेरो टाइम छैन। किन हल्ला गल्ला भइरहेछ यता। तर एयरपोर्टमा खासमा भन्यो भने गाइज होइन, धेरै नै भिड छ यहाँ। फाइनली रोहित पनि आइसक्यो गाइज, मलाई चाहिँ विश्वास लागेको थिएन होइन, तर फाइनली रोहित पनि आइसक्यो।
मैले कुरा गरेँ नि, आउँछु भनेर।
खुसी लाग्यो।
ल यहाँ आउनु, यहाँ आउनु, तपाईँको उद्घाटन गरिदिनु मोबाइलको।
खुसी लाग्यो। जोस खुसी लाग्यो होइन। यतापट्टि अब फोटो सेसन चल्दैछ, फटाफट फोटो।
सर।
सो गाइज होइन, फाइनली मेरो यो रहेछ बोर्डिङ कार्ड होइन, बोर्डिङ भइसक्यो। यता टिकट होइन, पासपोर्ट र बोर्डिङ मेरो भइसक्यो। यतापट्टि मेरो ह्यान्ड क्यारी रहेको छ। अब बोकेर कहाँ जानु पऱ्यो भन्दाखेरि सो अब कहाँ जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो होइन। सो गाइज होइन, यसमा के गरेँ मैले भन्दाखेरि यो इमिग्रेसनमा ड्याङ्गै 23 तारिकको छाप लगाइदियो होइन। र अब गर्नुपर्ने के हो भन्दाखेरि मैले मेरो अब यहाँबाट चाहिँ सुरुदेखि भन्नुपर्दाखेरि गाइज होइन, सुरुमा के भयो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ मेरो लगेज वेट गर्यो, टिकटमा कन्फर्म गरियो होइन, लगेजलाई इमिग्रेसनमा कन्फर्म गरियो, त्यसपछि बायोमेट्रिकमा कन्फर्म, त्यसपछि लुगा सुगा सबै जुत्ता सुत्ता फुकालेर अनि चेक गरियो होइन। त्यसपछि के गरिन्छ भन्दाखेरि चाहिँ लास्टमा फाइनलमा गर्नुपर्ने हो यो छाप लाग्नुपर्छ है। यो छाप भनेको होइन इमिग्रेसन के अरे बोर्डिङ पासको ठ्याक्कै लाग्छ यसमा। यसमा लगाएपछि काम डन हुन्छ। र यहाँबाट अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ ठ्याक्कै वेटिङ गर्नुपर्छ। अब कुन फ्लाइट हो, मेरो चाहिँ हिमाल रहेको छ, हिमालय रहेको छ, जसले गर्दा चाहिँ वेटिङ गर्नु बस्नु पऱ्यो। अनि त्यसपछि टाइमै टाइम छ अब। सो अब चाहिँ मैले गर्नुपर्ने के हो भन्दाखेरि I don't know है। सो हेरौँ, यस्तो बेला चार्जिङ पोर्ट खोज्दै होइन बस्नुपर्छ, किन भन्दाखेरि चार्ज एकदम कम भइरहेको छ मेरोमा पनि। सो त्यहाँ मान्छेहरू चार्जिङको लागि झुम्म भइरहेछ होइन। सो अब चार्ज बोर्डिङ र लास्टमा सेक्युरिटी चेकिङ खलास। त्यसपछि अब वासरुम गएर अनिखेर यो सबै फरेनरहरूको लागि चार्जरको दुःख। अब गाइज यहाँ अब के भन्नु, चार्ज लगाइएको छ होइन, र पालो कुरिया छ। यतातिर पनि भिड खतरनाक भइसक्यो र आफ्नो पालो आउनै बाँकी छ। सो हिमाल एयरलाइन्सको बोर्डिङ लास्टमा हुँदैछ। सो म कुर्नुपर्ने भयो।
0 to Bangkok and onwards.
यसरी चाहिँ होइन अब कुर्नुपर्छ। यो गेट नम्बर 5 रहेको छ, जहाँ चाहिँ म अहिले वेट गर्दैछु। र के भयो भन्दाखेरि गाइज होइन, यो गेटमा म वेट गर्दैछु र लाइन हेर्न सक्नुहुन्छ, खतरनाक लाइन छ र सबैभन्दा लास्टमा छु म अहिले।
अरे बाफ्रे, गाडीमा बसियो होइन। सो गाइज होइन, त्यहाँबाट निस्केपछि हामी के गर्नुपर्छ भन्दाखेरि यसरी गेट पनि बन्द हुन्छ होइन। अब बङ्गो र यो गाडीमा सिट भनेको गनेर हुन्छ होइन, तर हामी चाहिँ उभिनुपर्छ। प्लेन चढ्नुभन्दा पहिले बस चढ्नुपर्छ। नेपालको नयाँ गाडीहरू ल ठिक छ। यसरी चाहिँ मान्छेहरू उभिएर बस्नुपर्छ है। के गर्नु, बिजोग त छँदैछ। र यतापट्टि हिमालय एयरलाइन्स, हिमालय एयरलाइन्स यो एयरलाइन्स धेरै हल्लाउँछ भन्छ। कस्तो हुन्छ भन्दाखेरि गाइज होइन,
हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स सब बोका अनि हल्का खाएको हुन्छ।
हो हो, यसरी हो। ल सो गाइज यो प्लेन होइन। ल एउटा फोटो लिनु पऱ्यो भनेको, म एउटा फोटो लिनुपर्छ क्या। ल सो गाइज के भन्नु पर्दाखेरि म चाहिँ उताबाट हो भनेर गएको होइन, तर मेरो चाहिँ यताबाट छ, जसले गर्दा चाहिँ म यताबाट छिर्दैछु। Thank you.
हजुरको 27को यता बिचमा है।
27को बिचमा? ओके हस्। सो गाइज होइन, भित्र पनि छिरिसक्यो। यतापट्टि ब्याग ह्यान्ड क्यारी हाल्यो र सिट नम्बर चाहिँ यो हो। सिट चेक गरेर अनिखेर बसिन्छ। हुन त खासमा यो मेरो लाइफको फर्स्ट टाइम हो हिमाल एयरलाइन्समा बसेको। सो अब यसको एक्सपिरियन्स कस्तो हुन्छ I don't know होइन। 27को बिचमा भन्थ्यो, बिचमा बसेन कि यो त बसको भन्दा पनि खत्तम रहेछ सिट त रे।
पाइलट तथा सज्जनवृन्द कृपया ध्यान दिनुहोला, यस जहाजमा इन्धन भरिरहेको हुनाले सबै यात्रीहरू कृपया आफ्नो सिटको पेटी नभाँची बस्नु।
सो गाइज होइन, अहिले सिटमा बसिसकेको छु र अहिले पनि मान्छेहरू आउने जाने क्रम पनि भइरहेछ होइन, आउने जाने बस्ने भइरहेछ बिस्तारै क्रम। र अहिले म आरामले बसिरहेको छु विन्डो सिट। र अहिले फाइनली हाम्रो के भयो भन्दाखेरि सिटको कम्बिनेसन मिलिसक्यो भन्दा हुन्छ। कस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ जहिले योभन्दा पहिले होइन आउने बेला विन्डो सिट परेको थियो, आज चाहिँ बिचको मिड सिट परेको छ। यतापट्टि रहेको छ एकजना, यतापट्टि
मेरो गोविन्द गुरुङ।
गोविन्द गुरुङ।
हजुर।
धादिङबाट होइन त?
हजुर।
जस चिन्जान भयो होइन, साथी नयाँ नयाँ साथी पनि भेटियो, चिन्जान भयो। अब ट्रेन कतारको भेटघाट पनि हुन्छ कि कतारको?
हुन्छ।
म पहिला मुकाममा गएर हेर्नुपर्छ। सो गाइज अहिले हाम्रो गाडी हिँड्ने बेला हुन आँट्दैछ। टाइम अझै कति बाँकी छ भन्नुपर्दाखेरि हिँड्नलाई अझै ट्याक्कै 10 मिनट बाँकी छ होइन। सो अहिले चाहिँ तर खासमा गाइज होइन, मैले अहिलेसम्म चढेको फ्लाइ दुबई होइन, अनि सेकेन्ड टाइम चाहिँ यो हिमालय एयरलाइन्स होइन। तर हिमालय एयरलाइन्स कस्तो छ भन्दाखेरि एउटा चाहिँ म कुरा मलाई ठिक लागेन, यो सिट एकदम साँघुरो हुँदो रहेछ क्या, साँघुरो साँघुरो, अलि म जस्तो पातलो मान्छेलाई चाहिँ ओके ओके जस्तो लाग्छ। अब यो साथी जस्तो अलिक हल्का मोटो भयो भने त गाह्रो हुने रहेछ, गाह्रो छ, त्यही त समस्या हुने रहेछ। तर जो it's okay होइन। अब चाहिँ उता गइन्छ कतारतिर, त्यसपछि आइरहनु के कस्तो हुन्छ र अब होप नेक्स्ट भ्लग हुनेछ या यो भ्लग इन्ड यहीँ हुनेछ। सो आशा गर्छु गाइज तपाईँलाई यो भ्लग मन परेको छ, त्यो मन परेको छ पक्कै पनि लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। यदि मन पर्दैन भने पनि डिसलाइक अप्सन छ, डिसलाइक गर्न सक्नुहुन्छ। वाओ गाइज, खाना आइसक्यो हिमाल एयरलाइन्सको यो मिठो खाना। अब खानामा के के छ भन्दाखेरि चाहिँ वेट, म तपाईँलाई देखाउने छु होइन। यो रहेछ एउटा पानी 500 एमएलको, जुन चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन। लास्ट टाइम म ट्राभल गर्दाखेरि चाहिँ फ्लाइ दुबईमा मात्र 50 एमएलको दिएको थियो, तर यहाँ चाहिँ 500 एमएलको छ। You can C होइन, यो चाहिँ 500 एमएलको छ है। त्यहाँ 50 एमएल र 500 एमएल धेरै डिफ्रेन्स है। र यहाँभित्र के छ भन्दाखेरि, यहाँ के भित्र छ भन्दाखेरि चाहिँ वेट, यो स्पुन भइहाल्यो, यहाँ कालो तलबाट रहेछ अनि माथिबाट खोलेर बस्छु। ट्यान वाउ, सो गाइज, खासमा मलाई चाहिँ मन पर्यो, किन भन्दाखेरि चाहिँ मलाई भोक चाहिँ बबाल लागिरहेको थियो। घरबाट निस्किने बेला के हुन्छ भन्दाखेरि चाहिँ मासु थियो, माछा थियो, तर भोक लागेन। मिठो मिठो खानेकुरा पनि थियो, भोक लागेन। तर अब यतिले पनि होइन, अब चित्त बुझाउनुपर्छ मैले, किन भन्दाखेरि चाहिँ अब यहाँ त धेरै पाउँदैन, धपेर पाउँदै पाउँदैन, उल्टा खाना आएको होइन, त्यसले गर्दा धपेर पाउँदैन, चित्त बुझाउनुपर्छ। सो हेर्दाखेरि चाहिँ मिठो छ। मिठो कुरा चाहिँ के लाग्यो मलाई भन्दाखेरि स्पेसल भन्नुपर्दाखेरि चाहिँ होइन, यो चाहिँ के छ, चना राजमा छ, त्यही भएर चाहिँ नि झन् बवाल भएको। ल पहिला खाएर पहिला हेरौँ होइन। बवाल मिठो छ। दोस्त, खाना कस्तो लाग्यो तपाईँलाई?
खाना राम्रै छ।
खोकीले पनि तनाव गर्दैछ है, जस खाना मिठो छ तर
खोकीले आजैबाट खोकी सुरु भयो, तर तनाव बनाएको।
यो तितो पिरो खान्छ नि, अनि पानी धेरै नखाऊ, एकैछिनमा निको भइहाल्छ। पिरो खाएपछि हराउँछ क्या। जुस अब चाहिँ खाना धनाधन मिठो छ क्या। र गाइज होइन, के भन्नुपर्दाखेरि चाहिँ आफूसँग अलिअलि चान्चुन खुद्राहरू पनि थियो होइन, नेपाली रुपियाँहरू। हुन त अब कतारमा गएपछि यो नेपाली रुपियाँहरू काम त लाग्दैन, तैपनि छ मसँग टन्नै भन्दा पनि हुन्छ, तर सबै चेन्जै चेन्ज छ कि, you can C चेन्जै चेन्ज छ मसँग। र के भयो भन्दाखेरि चाहिँ मैले एउटा मिल्क कफी मगाएँ होइन, र कति पऱ्यो भन्दाखेरि चाहिँ you can C menu यसमै छ। यहाँबाट मैले मिल्क कफी एउटा लिएँ। अरू अरू पनि कुराहरू थियो तर मैले लिएन, किन भन्दाखेरि मलाई चाहिँदैन त्यो कुराहरू चाहिँ। र यसमा फाइदा के छ भन्दाखेरि हिमालयन एयरलाइन्सको फाइदा के छ भन्दाखेरि गाइज होइन, you can C होइन, तपाईँले बियर पनि खान सक्नुहुन्छ, बियर पनि पाउँछ यहाँ चाहिँ। सो गाइज, अब फटाफट मान्छेहरू निस्किन थालिसके होइन, किन भन्दाखेरि चाहिँ हाम्रो गाडी ल्यान्ड भइसक्यो होइन, त्यसले गर्दा चाहिँ फटाफट मान्छेहरू। र खासमा गाइज भन्ने भने खासमा धेरै नै टाइम, मतलब धेरै नै छिटो आइसकेको छ। कति बज्यो भन्दाखेरि चाहिँ 12:45मा ल्यान्डिङ थियो हाम्रो। अहिले कति बजिरहेको छ भन्दाखेरि चाहिँ 12 बजे। सो अब मोबाइलमा चार्ज पनि कम छ, जसले गर्दा बचाउनुपर्छ, अनि साथीलाई पनि कन्ट्याक्ट गर्नु छ, किन भन्दाखेरि मोबाइलमा ब्यालेन्स पनि छैन। सो अब हेरौँ। ओ साथी आइपुग्यो त, के छ नि? सो गाइस अब हामी यहाँ निस्किनु। नमस्ते। सो गाइस फाइनली आइपुग्यो होइन कतार दोहा। र यहाँबाट view you can C, बसमा चढ्नु पऱ्यो यहाँबाट पहिला। यो रहेको छ कतार। सिट पनि चढ्छ, अलिअलि मान्छे चढ्दैछ यहाँ। हामी चाहिँ यसरी उभिएर बस्नुपर्छ, किन भन्दाखेरि यहाँ सिट हुँदैन होइन। र कतार आए त
आइपुग्यो कतार हामी।
के अरे एकदम के अरे खुसीले बोल्यो भन्ने हो कि दुःखले भन्ने हो?
दुःख खुसी एउटै त हो नि होइन र?
दुइटै हो होइन।
दुइटै हो नि।
खासमा गाइस के गर्नु भन्दाखेरि चाहिँ हाम्रो यो फ्लाइटबाट झर्ने बित्तिकै यहाँ गाडीमा सबै सम्पूर्ण सबै नेपाली मात्रै छन् होइन। इन्टरनेसनल फ्लाइट भएको चाहिँ धेरै होइन, विभिन्न कन्ट्रीको हुन्थ्यो, र यहाँ चाहिँ सबै नेपाली छन् होइन। अहिले यहाँबाट बसबाट निस्केपछि let's see के कस्तो हुन्छ। र रातिको भइसक्यो अहिले 12:30। सो let's see, अब हामी सबै बसबाट निस्किने क्रममा गुटुङ गुटुङ सबै कुद्ने हो।
ब्याग होइन क्लेम यतापट्टि। अहिले हामी ब्याग लिनु जाँदैछौँ होइन। त्यसपछि हेरौँ के कस्तो छ माथि। खासमा गाइज निन्द्रा पनि त्यस्तै बनाएको छ मोडल।
त्यो छुट्टै आएको पानी हो कि होइन?
निन्द्रा पनि खतरनाक लागेर होइन गाइज, खासमा भन्नुपर्दाखेरि आँखा चाहिँ रातो रातो भइरहेको छ। अनि खासै कस्तो फिल भइरहेको छ अब?
अब कस्तो भन्नु, यस्तै त हो नि होइन र?
अब बिस्तारै बिस्तारै
पहिलाचोटि होइन, अब तेस्रोचोटि चौथोचोटि हुन्छ।
त्यही भएर खासै फरक पर्दैन होइन।
खासै फरक।
सो let's see guys के कस्तो हुन्छ होइन। अब हामी चाहिँ अहिले ब्याग लिनु जाँदैछौँ र त्यसपछि के कस्तो हुन्छ थाहा छैन। सो के हुन्छ कतारमा गाइज होइन, यसरी सामान आउँछ होइन। यो हाम्रो लगेजहरू यस्तो हुन्छ र उता पनि छ। खासमा गाइज अब यहाँ चाहिँ खतरनाकै दामी हुन्छ यो लगेजहरू लिनको लागि है। र अहिले म पनि लगेज लिन जाँदैछु। हाम्रो 9 नम्बर हो, जसले गर्दा चाहिँ सो गाइज के भन्नु पर्दाखेरि चाहिँ अब सामान लगेज आइसक्यो, जसले गर्दा चाहिँ एउटा अब ट्रली झिक्नु पऱ्यो होइन, अनि तर निस्किनु पऱ्यो। ओ भाइ आएको हो यता है गोविन्द, ल अहिले निस्किन्छु नि त म, भेटौँ पछि ल है ल। सो गाइज अहिले म मेरो लगेज आइसक्यो होइन। सो अहिले म निस्किनुपर्छ, किन भन्दाखेरि अब धेरै बेर बसेर काम पनि छैन। सो गाइज अहिले होइन अब सबै काम भइसक्यो यहाँबाट, जसले गर्दा निस्किनुपर्छ हामी। यतापट्टि लगेज रहेको छ।
स्ट्याम्प की जगह स्टिकर शो कयो आहे।
सो गाइज फाइनली आइपुगेँ। कहाँ भन्नुपर्दाखेरि चाहिँ बाहिर, एयरपोर्टको बाहिर। र साथीले पनि लिन आइसक्यो सुन्नुको ड्रेस लगाएर। जाडो धेरै भएर त्यही भएर ज्याकेट लगाएर, अर्काको ज्याकेट लगाएर मलाई आएछ। मलाई बक्लोल छ कि बक्लोल छ नि त, त्यही भएर मलाई जे पाइ त्यही गरिदिन्छ, जस्तो पाइ त्यस्तो गरिदिन्छ क्या। यसलाई ट्याक्सी लिएर आउनु भनेको बाइक लिएर आयो होइन। कता कता छ बाइक थाहा छैन, मेरो सामान यता छ र यहाँबाट निस्किन्छु 4 नम्बर गेटबाट। सो गाइज फाइनली आइपुगेँ। कहाँ भन्नुपर्दाखेरि चाहिँ ओखरा एयरपोर्टबाट ओखरा आइसक्यो। र you can C यहाँ पहिला तातो तातो चिया खाऊँ होइन, त्यसपछि लेट चाहिँ। Hello bro, how are you? र गाइज के भन्नु पर्दाखेरि चाहिँ दुःख सुख बाटोमा जे जस्तो भए पनि होइन, फाइनली घर आइपुग्यो भन्दा पनि हुन्छ। किन भन्दाखेरि ओखरा आइपुग्नु नै घर आइपुग्यो जस्तै हो, रुम आइपुग्यो जस्तै हो।
हाँ छोटू,
सो अहिले यहाँबाट आइसक्यो चिया र चिया खाऊँ।
किधर है?
यो सधैँको अड्डा भइहाल्यो। हामी अब खाना खाऊँ।
अभी जस्ट लेकर आया, मेरे को बाइक पे लेकर आ गया।
हेलो मिस्टर तलाबाद, कैसा है? अच्छा है। मैं आ गया 4 महीने के बाद। बैठो। साथी पनि भेट्न आयो, मिस्टर सौगत फ्रम बङ्गलादेश।